एकजना उद्घोषक जसले बोलेका शब्दले उपस्थित व्यक्तिहरू रोइरहेका छन्। यो दृश्य जापानको हो। जापान भ्रमणमा निस्किएका राष्ट्रिय उद्घोषक तथा प्रेरक वक्ता कोश भारद्वाजले जब कथा प्रसङ्गमा माता र पिताप्रति सन्तान कति उत्तरदायी हुनुपर्छ भन्ने सन्दर्भमा कुरा गर्दै थिए, उपस्थित नेपालीहरूको आँखामा आँसु देखियो। यति मात्रै होइन, एकजना जापानिज युवतीको आँखामा पनि आँसु देखिन्छ। ती जापानिज युवतीले नेपाली भाषा बुझ्ने भएकाले उनी पनि आँसु पुस्दै रोइरहेकी थिइन्। उद्घोषक कोश भारद्वाजले पहिलो सत्सङ्ग कार्यक्रम भव्य रूपमा सम्पन्न भएको जनाएका छन्। जापानमा हुने धार्मिक कार्यक्रमको इतिहासमा सबैभन्दा बढी सहभागिता भएको आयोजक समितिले जनाएको छ। जापानको टोकियोमा बागलुङ समाज जापान र धौलागिरी भजन समूहले आयोजना गरेको श्रीकृष्ण जन्माष्टमी महोत्सव तथा सत्सङ्ग कार्यक्रममा प्रवचनकर्ताका रूपमा कोश भारद्वाज सहभागी भएका थिए।